जंगली समय 3 मिनेट। यसपछि मान्य श्री रामनारायण बिडारी।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानलाई संशोधन गर्नको निम्ति अहिलेको यो आत्मसमर्पणवादी, लम्पसारवादी पनि भन्छु मैले, यो सरकारले कसैको इच्छा पूर्ति गर्नको निम्ति यो संशोधन ल्याएको छ। हामीले पहिलो संविधान जारी भएको केही दिनमै हामीले पहिलो संशोधन गऱ्यौँ र अहिले फेरि दोस्रो संशोधनको रूपमा ल्याएको छ। सभामुख महोदय, हाम्रो देश बहुजाति, बहुभाषी र बहुसांस्कृतिक र भौगोलिक रूपले पनि अत्यन्त विविधता भएको देश हो। यस्तो देशमा संविधान जस्तो चिजलाई संशोधन गर्दाखेरि सहमति चाहिन्छ चाहिँदैन सभामुख महोदय? एउटा राष्ट्रिय सहमति चाहियो, दलहरूको बिचमा सहमति चाहियो, पक्ष र प्रतिपक्ष बिचको सहमति चाहियो। अनि चाहिँ केही दललाई र केही मान्छेहरूलाई खुसी बनाउनको निम्ति, केही विदेशीहरूलाई खुसी बनाउनको निम्ति अनि पटक पटक संशोधनको कुरा ल्याउने, यो त के छ भने विनाशकाल विपरीत बुद्धि। यो के हो त? यो देशमा द्वन्द्व मचाउनको निम्ति, जातीय सद्भाव भड्काउनको निम्ति, हाम्रो एउटा मेलमिलापलाई चाहिँ भत्काउनको निम्ति ल्याएका यी षड्यन्त्र होइनन् सभामुख महोदय। त्यस कारणले संविधान संशोधन गर्नुपर्छ सभामुख महोदय। मैले देखेको छु हाम्रो देशमा 7 सालदेखि जुन राजनीति अस्थिरता सुरु भएको छ, अहिले 46 साल पछाडि 24वटा प्रधानमन्त्री भए, हाम्रो व्यवस्थै त्रुटि छ। शासकीय स्वरूपमा संशोधन गराउन, जनताबाट प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुखको बारेमा संशोधन गराउन, छलफल गरौँ। होइन जनमत सङ्ग्रहमा जाने व्यवस्था छ, हामी जनमत सङ्ग्रहमा जाउँ। संविधानमा अर्को एउटा अत्यन्त अपमानित शब्द दलित भन्ने शब्द, जो चाहिँ 60 लाख जनतालाई चाहिँ अपमानित गर्ने शब्दहरू ल्याएर विभेदकारी शब्दहरू ल्याख्यो, त्यस्ता शब्द हटाउनको निम्ति संशोधन गराउन, यस्ता सहमति हुन सक्छ सभामुख। हाम्रो चाहिँ तपाईँको चाहिँ भाषाको बारेमा यत्रो भाषाभाषी भएको देश हो, यहाँ कुन चाहिँ भाषालाई तपाईँको चाहिँ सूचीमा राखेर चाहिँ सरकारले निर्णय गरेर अनि चाहिँ भाषाको कुरा निरूपण गर्नको निम्ति केही मान्छेहरूलाई खुसी बनाउनको निम्ति ल्याएको त्यो भाषाले वास्तवमा तराईकै वास्तवमा भोजपुरी, मैथिली, त्यो थारू कुनै पनि भाषालाई, चाहे जुनसुकै जाति सम्प्रदायका मान्छेहरू बोल्ने भाषालाई त्यसले फाइदा गर्दैन। तर यहाँ के चाहिँ घुमाइफिराइ के छ त भने हिन्दी भाषालाई एउटा राष्ट्रिय भाषा, सरकारी कामकाजको भाषा बनाउनको निम्ति यो ल्याइएको प्रपञ्च हो। र संविधानको चाहिँ व्यवस्था 274 के छ भने सीमाको हेरफेरको सन्दर्भमा हाम्रो संविधानले स्पष्ट बोलेको छ दफा 74 को 5 र 7 ले त्यसको सीमाको हेरफेर गर्दाखेरि बहुसङ्ख्यक प्रदेश सभाको चाहिँ तपाईँको सहमति लिनुपर्ने व्यवस्था छ। अहिले त्यसलाई त तपाईँको चाहिँ उल्ट्याएर त्यो निश्चित प्रदेशले मात्रै तपाईँ सहमति दियो हुने खालको चाहिँ यस्तो चिज ल्याएर र हाम्रो चाहिँ के गर्न खोजिएको सभामुख महोदय, देशमा द्वन्द्व बढाउन खोजिएको। र अर्को कुरा के छ भने यहाँ लोकतन्त्रको बडा वकालत गर्ने साथीहरू मैले देखाएको छु, यो व्यवस्थापिका संसदमा, सम्मानित व्यवस्थापिका संसदमा मैले देखाएको छु, आफूलाई जीवनभर लोकतन्त्रको हिमायती मसिया ठान्ने मान्छेहरू देखाएको छु। अनि जनप्रतिनिधिलाई स्थानीय निकायका जन हाम्रो संविधानले 3 तहको चाहिँ सरकारको परिकल्पना गरेको छ। अनि तपाईँको चाहिँ त्यो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको प्रमुख, उपप्रमुख र प्रदेश सभाको सदस्यलाई दिएको राइट खोसेर तपाईँको चाहिँ प्रदेश सभाको सदस्यलाई मात्रै दिने, यो कस्तो लोकतन्त्रको चाहिँ परिभाषा गर्नुहुन्छ साथीहरू? त्यस कारण यो मिल्दैन सभामुख महोदय। जनताले जुन एउटा निर्वाचक मण्डल बनाएर जुन संविधानले जुन व्यवस्था गरेको छ त्यसलाई चाहिँ उल्टाउने व्यवस्था गर्ने, कसैलाई खुसी बनाउनको निम्ति यो हुन सक्दैन। त्यस कारणले यो संविधान संशोधन भयो भने देशमा द्वन्द्व बढ्छ सभामुख महोदय, जातीय सद्भाव भड्किन्छ। र हामीले अब अहिलेको आवश्यकता भनेको छ सबै मिलेर विकासलाई, मुलुकलाई आर्थिक समृद्धितिर लैजाने हो, जनताको बिचमा एउटा सहमति र सहकार्य सद्भाव कायम गर्ने हो। यो चाहिँ अचुक हतियारलाई छोडेर चाहिँ तपाईँको कसैलाई खुसी बनाउनको निम्ति कसैले आन्दोलन गरे जस्तो गर्ने, कसैले चाहिँ दबाब दिने र त्यसपछि चाहिँ त्यो दबाबको आधारमा यस्तो यो चाहिँ नेपालको हितमा होइन, कसैको हितमा चाहिँ तपाईँको चाहिँ आत्मसमर्पण गर्ने यो आत्मसमर्पणवादीहरू